बुटवलमा रहेको गणपति मिष्ठान्न भण्डारले आफ्नो ब्राण्ड दुरुपयोग भएको भन्दै आपत्ति जनाएको छ। बुटवलमा करिब साढे दुई दशकदेखि व्यावसायिक यात्रा सुरु गरेका भण्डारका सञ्चालक राजेन्द्र गौतमले सोमबार बुटवलमा पत्रकार सम्मेलन गरी विभिन्न व्यवसायीहरूले आफ्नो ब्राण्ड दुरुपयोग गरेर बजारमा नकारात्मक सन्देश गएको बताएका छन्।
गणपति मिष्ठान्न भण्डार सञ्चालन 2058 साल खोलेर 61 सालमा दर्ता भएर निरन्तर चलाइराखेको अवस्था। अनि त्यो हामीले कतै पनि फ्रेन्चाइज दिएका छैनौँ र यो गणपति मिष्ठान्न भण्डार जितगढी 13 र ट्राफिक चोकमा मात्रै यिनै दुईवटा स्थानबाट सञ्चालन भइरहेछ। अरू हामीले न फ्रेन्चाइज पनि दिएका छैनौँ र हाम्रो पनि होइन। अब मैले बुझेअनुसार उहाँहरूले 70-74मा न्यू गणपति भनेर खोलेको भन्ने म बुझ्छु। अब त्यसको बारेमा मलाई साह्रै थाहा भएन, तर चारैतिर यो गणपति मिष्ठान्न भण्डार भएकोले गर्दाखेरि हामीलाई चाहिँ अलिक गाह्रो भएको छ।
बुटवलको ट्राफिक चोक र जितगढीमा मात्र गणपतिको पसल सञ्चालनमा रहेको उनले बताएका छन्। आफ्नो ब्रान्डको नक्कल गरेका कुनै पनि व्यवसायीहरूले हालसम्म आफूसँग अनुमति नलिएको बताउँदै उनले गणपतिको नाममा नक्कलीबाट सजग रहन ग्राहकहरूलाई आग्रह गरेका छन्। सञ्चालक गौतमले प्रतिलिपि अधिकार दुरुपयोग गरेको गुनासोसहित बुटवल उपमहानगरपालिकाको न्यायिक समितिमा उजुरी दिए पनि हालसम्म कुनै सुनवाई नभएको बताएका छन्।
अब धेरै गाह्रो भयो, यो सत्य तथ्य बुझी पाऊँ अथवा ग्राहकलाई पनि अप्ठ्यारो हामीलाई पनि अप्ठ्यारो भएकोले गर्दाखेरि अलि सन्तोषजनक भइएन भन्दा नगरपालिका प्रमुख उपमेयरज्यूलाई मैले गएर निवेदन दिएको हो। अनि उहाँहरूले पनि समय निकाल्न सक्नु भएन, के भयो अलि यिनीहरू छानबिनमा आउनु भएन, अलिक गाह्रै भएको छ हामीलाई व्यापारमा चाहिँ। अब उहाँहरूको जे हो त्यही राख्दा मलाई कुनै आपत्ति भन्ने कुरो पनि भएन, आपत्ति हुन पनि भएन। हाम्रो जे छ यथार्थमा जे छ दर्ता जहाँ जहाँ दर्ता छ जे जे छ हाम्रो जे छ त्यही राखिएको छ, उहाँहरूले पनि जे छ जसो छ त्यही राखे हुन्छ।
घरेलु तथा साना उद्योग कार्यालय बुटवलमा दर्ता गरेको पसलको लोगो तथा नाम अनुसार नै अन्य व्यवसायीहरूले नक्कल गरी प्रतिलिपि अधिकार 2059 विपरीत गरेको उनले गुनासो गरेका छन्। हाल दुईवटा पसलमा 30 जना बढीले रोजगार पाएका छन्।